ज्योतिषशास्त्रको एउटा यस्तो विरोधाभास जसले दिमागै घुमाइदिन्छ। जब सबैभन्दा शुभ ग्रह बृहस्पति सबैभन्दा चुनौतीपूर्ण मानिने 12औं भावमा गएर बस्छन्, तब आखिर हुन्छ के? यो एउटा यस्तो ज्योतिषीय स्थिति हो जसले व्यक्तिको भाग्यलाई कि त आकाशमा पुर्याउँछ कि त पातालमा।
हो, आजको हाम्रो विश्लेषणको केन्द्रमा यही प्रश्न छ। सोचौँ त, एकातिर ज्ञान, विस्तार र सौभाग्यका कारक बृहस्पति अनि अर्कोतिर हानि, अन्त्य र आध्यात्मिकताको 12औं भाव। जब यी दुई बिल्कुलै फरक शक्तिहरू एकै ठाउँमा आउँछन्, परिणाम कस्तो होला?
हेर्नुस्, यो कुनै सामान्य ग्रह योग होइन। यसको असर एकदमै गहिरो हुन्छ। यसले व्यक्तिलाई दुईवटा बिल्कुलै फरक बाटोमा हिँडाउन सक्छ। एउटा बाटो जसले मोक्ष र आध्यात्मिक उचाइतिर डोर्याउँछ र अर्को बाटो जसले सांसारिक जीवनमा ठूलो क्षति वा विनाश निम्त्याउन सक्छ।
ल, त्यसो भए अब ती दुई मार्गहरूलाई अलि नजिकबाट निहालौं। बृहस्पतिको यही एउटै स्थितिले कसरी मुक्ति र खर्च जस्ता दुई ठिक उल्टो परिणाम दिन सक्छ त?
यहाँ दुईवटा चरम अवस्थाहरू छन्। यदि बृहस्पति बलियो र शुभ प्रभावमा छन् भने व्यक्तिले मृत्युपछि स्वर्गलोक पाउने वा जन्म मृत्युको चक्करबाटै मुक्ति अर्थात् मोक्ष पाउने सम्भावना उच्च हुन्छ। तर यदि बृहस्पति कमजोर भए वा पाप ग्रहको प्रभावमा परे भने जीवन व्यर्थको खर्च र कहिले नसकिने चिन्तामा बित्न सक्छ। शास्त्रहरूले यस्तो नकारात्मक असर कम गर्न शिवजीको उपासना वा विष्णु सहस्रनामको पाठलाई लाभकारी मानेका छन्।
अब आर्थिक पक्षमा हेरौँ, यहाँ पनि उस्तै अनौठो विरोधाभास छ। यदि बृहस्पति बलियो छ भने 12 भावले विदेशलाई जनाउने हुँदा विदेशबाट प्रशस्त धन कमाउने योग बन्छ। तर भृगु ऋषि जस्ता केही महान आचार्यहरूका अनुसार यही स्थितिले व्यक्तिलाई दरिद्र बनाउन र जीवनमा गहिरो आर्थिक सङ्कटमा फसाउन पनि सक्छ।
चरित्रको कुरा गर्दा पनि यहाँ दुई फरक व्यक्तित्व देखिन्छ। एकातिर व्यक्ति एकदमै दयालु, विद्वान, आध्यात्मिक र आफ्नो सम्पत्ति परोपकारी काममा लगाउने हुन्छ। तर अर्कोतिर केही शास्त्रहरूले यस्तो व्यक्ति अलि अल्छी, कम बोल्ने र कहिलेकाहीँ नैतिक रूपमा कमजोर चरित्रको पनि हुन सक्ने चेतावनी दिएका छन्। तर यहाँ एउटा प्रश्न उठ्छ, आखिर एउटै ग्रहले कसरी यस्तो ठिक उल्टो व्यक्तित्व बनाउन सक्छ होला?
अहिलेसम्म हामीले के हुन्छ भन्ने कुरा गर्यौं, तर अब प्रश्न आउँछ, किन हुन्छ? यो विरोधाभासको जड के हो? यसको उत्तर पाउन हामीले बृहस्पति र 12औं भावको तात्विक र दार्शनिक अर्थलाई बुझ्नुपर्छ। महर्षि पराशरका अनुसार बृहस्पतिको तत्व हो आकाश, जसको अर्थ हो असीमित विस्तार। 12औं भाव पनि राशिचक्रको अन्तिम घर हो, जसले अनन्त र ब्रह्माण्डलाई संकेत गर्छ। त्यसैले जब आकाश तत्वको स्वामी अनन्तको भावमा बस्छ, व्यक्तिको सोच सांसारिक सीमाहरूभन्दा माथि उठेर ब्रह्माण्डीय बन्न जान्छ।
अर्को कुरा, बृहस्पति एक शुद्ध सात्विक ग्रह हो, मतलब यसमा पवित्रता, ज्ञान र सत्यको गुण हुन्छ। अनि 12औं भावलाई मोक्ष स्थान पनि भनिन्छ। अब जब यस्तो सात्विक ग्रह मोक्षको भावमा आएर बस्छ, यसले अन्तिम मुक्तिको लागि एउटा बलियो योग बनाइदिन्छ। यो नै त हो आध्यात्मिक यात्राको सबैभन्दा ठूलो उपलब्धि।
ग्रहमण्डलमा बृहस्पतिलाई मन्त्री अर्थात् मुख्य सल्लाहकारको दर्जा दिएको छ। अब आफै सोच्नुहोस् त, जब सबैभन्दा बुद्धिमान सल्लाहकार राशिचक्रको अन्तिम ढोका अर्थात् 12औं भावमा आएर बस्छ, उसले आत्मालाई के सल्लाह देला? पक्कै पनि सांसारिक मोह त्यागेर ज्ञान र मुक्तिको मार्गमा लाग भनेरै सल्लाह दिन्छ।
ल, अब हामी यो विश्लेषणको सबैभन्दा रोमाञ्चक मोडमा आइपुगेका छौं, प्राचीन ऋषिहरूको महान बहस। यो स्थितिको रहस्यको जड नै यही बहस हो।
यो तालिकालाई हेरौँ त एकपटक, कति अचम्मको कुरा छ। महान आचार्यहरूको पनि एउटै ग्रह स्थितिमा कति फरक फरक धारणा। एकातिर भृगु ऋषिले व्यक्ति दरिद्र हुन्छ तर मृत्युपछि स्वर्ग जान्छ भन्नुभयो भने अर्कोतिर पराशरले परोपकारी र दयालु हुन्छ भन्नुभयो। फलदीपिका ग्रन्थले त यसलाई एकदमै अशुभ मान्दै व्यक्ति अधर्मी र निर्दयी हुन्छ भन्यो। तर जैमिनी आचार्यले सबैभन्दा ठूलो फल अर्थात् मोक्षको संकेत गर्नुभयो अनि जातक पारिजातमा वैद्यनाथले त व्यक्ति अत्यन्त धनी हुन्छ भनेर भविष्यवाणी गर्नुभयो। अब कसको कुरा पत्याउने?
नकारात्मक भविष्यवाणी कति गम्भीर हुन सक्छ भन्ने कुरालाई जोड दिन भृगुसूत्रको यो सिधा भनाइ हेरौँ। उहाँले स्पष्ट रूपमा भन्नुभएको छ कि यो स्थितिले व्यक्तिलाई गरिब बनाउँछ। यो कुनै सामान्य चेतावनी होइन, यो एक गम्भीर ज्योतिषीय संकेत हो।
ल, यति धेरै विरोधाभासपूर्ण विचारहरू सुनेपछि अब प्रश्न उठ्छ, यी सबै कुरालाई मिलाउने कसरी? यसको समाधान एउटा विशेष ज्योतिषीय योगमा लुकेको छ, जसले यो सम्पूर्ण पहेलीलाई सुल्झाउन मद्दत गर्छ।
यसलाई भनिन्छ विपरीत राजयोग। ज्योतिषको एउटा अद्भुत नियमअनुसार जब कुनै खराब भाव, जस्तै छैटौं, आठौं वा 12औं भावको स्वामी आफ्नै भावमा बस्छ, त्यसले नकारात्मक फललाई काटेर अप्रत्याशित रूपमा एकदमै शुभ परिणाम दिन्छ। जस्तै मानिलिउँ कसैको लग्न मेष हो भने उसको 12औं भाव मीन राशि हुन्छ। बृहस्पतिको आफ्नै घर मीन हो। यदि बृहस्पति त्यही मीन राशिमा नै बसेका छन् भने यहाँ विपरीत राजयोग बन्छ र यसले खर्च र हानिको ठाउँमा अचानक धनलाभ, सफलता र विदेशबाट ठूलो फाइदा गराउँछ।
अन्तमा 12औं भावको बृहस्पतिलाई भाग्यको फैसलाको रूपमा मात्र नभएर एक आध्यात्मिक परीक्षाको रूपमा हेर्न सकिन्छ। यो स्थितिमा जन्मेको व्यक्तिसँग सधैँ दुईवटा विकल्प हुन्छन्: सांसारिक मोहमा अल्झिएर सबै कुरा गुमाउने वा त्यस मोहलाई त्यागेर ज्ञान र मुक्तिको अनन्त मार्ग रोज्ने। अन्तिम छनौट व्यक्ति स्वयंकै हातमा हुन्छ।
नमस्ते, आज हामी वैदिक ज्योतिषको एउटा एकदमै प्रशंसित र शक्तिशाली योगको बारेमा कुरा गर्दैछौँ। त्यो हो लाभ र प्राप्तिको घर यानि एकादश भावमा देवगुरु बृहस्पतिको उपस्थिति। आउनुहोस्, यसको गहिराईमा डुबौँ।
एउटा प्रश्न जहिले पनि उठ्छ हैन, कुण्डलीमा सबैभन्दा धेरै धन दिने योग चाहिँ कुन होला? धेरैजसो ज्योतिषीहरूको मत के छ भने यसको जवाफ एकादश भावमा बसेको बृहस्पतिसँगै जोडिएको छ। आज हामी यही योगलाई केलाएर हेर्नेछौँ। ल, आज हामी के के कुरा गर्छौँ सरसर्ती हेरौँ है त। हामी सुरुमा भाग्यको घर भनेको के हो त्यो बुझ्छौँ। त्यसपछि यसले दिने धन र सम्मान जस्ता मुख्य फलहरू के के हुन् त्यो हेर्छौँ। अनि यस्तो फल किन मिल्छ भन्ने तात्विक रहस्य पनि खोतल्नेछौँ। ऋषिहरूको फरक फरक मतलाई पनि केलाउनेछौँ र अन्त्यमा एउटा निष्कर्ष निकाल्नेछौँ।
अब हेर्नुहोस्, ज्योतिषमा 11औं घरलाई आय, उपलब्धि र हाम्रा ठूलठूला इच्छाहरू पूरा हुने घर मानिन्छ। अब सोच्नुहोस् त, यही घरमा देवगुरु बृहस्पति, जसलाई शुभता र विस्तारको प्रतीक मानिन्छ, आएर बस्दा के होला? हो, यसलाई अत्यन्तै भाग्यशाली अवस्था मानिन्छ।
पुराना शास्त्रहरूमा त के भनिएको छ भने यस्तो योग भएको मान्छे त भाग्य लिएरै जन्मेको हुन्छ, उसको जीवनमा समृद्धि र सफलता अलि सहजै आउँछ भन्ने विश्वास गरिन्छ।
ल त, अब अलि विस्तारमा जाउँ। यो विशेष योगले वास्तवमा कस्ता कस्ता सकारात्मक परिणामहरू दिन्छ त, एक एक गरेर हेरौँ।
यो योगको कमाल के छ भने यसले पैसा मात्र दिँदैन। हो, पैसा त प्रशस्तै हुन्छ, त्यो पनि अनेक तरिकाले। तर त्यसको साथसाथै व्यक्तिलाई बौद्धिक क्षमता, समाजमा उच्च मान सम्मान र सामान्यतया राम्रो स्वास्थ्यका साथ लामो आयु पनि दिन्छ। यस्तो व्यक्ति विद्वान र कुशल रणनीतिकार पनि बन्न सक्छ।
अनि एउटा एकदमै रमाइलो कुरा, शास्त्रहरूले एउटा विशेष उमेरलाई किटान नै गरेका छन्। भनिन्छ कि यस्तो व्यक्तिको जीवनको 32औं वर्ष एउटा महत्त्वपूर्ण मोड बन्न सक्छ, जहाँ कुनै ठूलो आर्थिक लाभ वा विशेष सफलता हात लाग्ने सम्भावना हुन्छ।
तर प्रश्न उठ्छ, किन यस्तो शक्तिशाली फल किन मिल्छ त? यसको पछाडि पनि वैदिक ज्योतिषको गहिरो दर्शन लुकेको छ। आउनुहोस्, त्यसलाई बुझ्ने कोसिस गरौँ।
यो तालिका हेरौँ त, कति प्रष्ट छ। बृहस्पतिको आकाश तत्त्वले गर्दा आम्दानीको दायरा आकाश जस्तै फराकिलो हुन्छ अनि उहाँको सात्विक गुणले गर्दा कमाएको धन पनि नैतिक र धर्मको बाटोबाट आउँछ। मन्त्री स्वरूपले गर्दा व्यक्ति ठूलो सल्लाहकार बन्न सक्छ र कफ प्रकृतिले गर्दा धन कमाउने प्रक्रियामा धैर्य र स्थिरता दिन्छ।
सबै कुरा यति सिधा र सरल मात्रै पनि छैन है। अब अलिकति गहिरिएर हेरौँ, किनकि हाम्रा पुराना आचार्यहरूको मतमा पनि केही सूक्ष्म फरक फरक कुराहरू पाइन्छन्, जसले यो विश्लेषणलाई झनै रोचक बनाउँछ।
यहाँनिर एउटा खुब रमाइलो विरोधाभास छ। सामान्यतया बृहस्पतिले सन्तानको घरलाई हेरेपछि त सन्तान सुख गजबको हुनुपर्ने हो, होइन र? तर हेर्नुहोस्, महान ऋषि पराशरले के भन्नुहुन्छ भने यस्तो व्यक्ति धनी र सुखी त हुन्छ, तर उसको सन्तान चाहिँ थोरै हुन सक्छन्।
ल, यति धेरै राम्रो कुरा हुँदाहुँदै पनि एउटा कुरामा चाहिँ होसियार हुनुपर्छ। खास गरी स्वास्थ्यको मामिलामा एउटा चेतावनीलाई ध्यान दिनु एकदमै जरुरी छ।
कुरो के हो भने यदि कुण्डलीमा बृहस्पतिमाथि राहु वा केतु जस्ता पाप ग्रहको असर परेको छ या तिनीहरूसँगै बसेको छ भने यसको राम्रो फलमा कमी आउन सक्छ। विशेष गरी यसले कान सम्बन्धी समस्या वा सुन्ने शक्तिमा केही कमी ल्याउन सक्छ।
तर सबैले धनलाई मात्रै हेरेका छैनन् नि। कल्याण वर्मा र वैद्यनाथ जस्ता आचार्यहरूले त यो योगलाई व्यक्तिको साहस, नेतृत्व गर्ने क्षमता र गाडी घोडाको सुखसँग पनि जोडेर हेर्नु भएको छ। उनीहरूका अनुसार यस्तो व्यक्ति निडर र शत्रुलाई जित्ने खालको हुन्छ।
ज्योतिषमा एउटा महत्त्वपूर्ण नियम छ जसलाई कारको भावनाशाय भनिन्छ। सजिलो भाषामा भन्दा कुनै ग्रह जुन घरको कारक हो त्यही घरमा बस्यो भने त्यसको फललाई अलिक कमजोर बनाउन सक्छ।
तर यहाँनिर कथामा एउटा ट्विस्ट छ। सबै आचार्यहरू एउटै कुरामा सहमत छन् कि यो नियम 11औं घरमा बृहस्पति बस्दा लागू हुँदैन। उल्टै यहाँ बसेर बृहस्पतिले लाभ भावको फललाई नाश गर्नुको सट्टा झन बढाइदिन्छ। यही अपवादले त यो योगलाई अझ विशेष बनाएको छ।
ल, अब यति धेरै कुरा गरिसकेपछि हामी निष्कर्षतिर लागौं है त। हामीले यसका राम्रा पक्षहरू र केही जटिलताहरू दुवैलाई हेर्यौं। छोटकरीमा भन्नुपर्दा 11औं घरको बृहस्पति साँच्चै नै एउटा ठूलो वरदान हो। यसले धन र मान सम्मान दुवै दिन्छ अनि कमाएको धन पनि प्राय सही बाटोबाटै आउँछ। तर सन्तानको विषयमा अलिकति विचार गर्नुपर्ने देखिन्छ र कुण्डलीमा अरू ग्रहको अवस्था कस्तो छ त्यो हेर्न चाहिँ बिर्सनु हुँदैन।